तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
सारी सुन्दरी नायिका वर्षा शिवाकोटी। अर्को कलाकार रोशन महर्जन। रोशनजी, रोशनको पहिलो फिल्म होइन यो, डेब्यू गर्दै, अल the best रोशनलाई। करुणा पाण्डे कलाकार, करुणाजी। अनुपम श्रेष्ठ, अनुपम यता हुनुहुन्छ। बसन्त भट्ट, कालु राणा, कालुजी त्यहाँ हुनुहुन्छ। अब नाम सिनियर नामतिर म आएँ, कृष्ण शिवाकोटी। कृष्ण दाई सशक्त अभिनय गर्ने कलाकार, आदरणीय दाई। प्रदीप दाहाल, प्रदीप दाई अर्को सशक्त कलाकार, निर्माता। अर्को कलाकार राजकुमार थापा, कलाकार प्रशान्त ताम्राकार। पछिल्लो समय यो नाम एउटा ब्रान्ड बनिसकेको छ। प्रशान्त भन्ने बित्तिकै धेरै कुराहरू जोडिएर आउँछन् र दुई ह्यान्डसम एउटै फिल्ममा अब हेर्न बाँकी छ टक्कर के हुन्छ। फेरि दुवैको ब्याकग्राउन्ड मोडलिङ, एक सिनियर अर्को अहिलेको चल।
एउटा कुरा मैले आज भन्न चाहन्छु। आज एउटा कलाकारको नाताले सानैदेखि बच्चादेखि जुन एउटा टेलिभिजनमा एक्ट्रेस भन्दै हेरेर आएको एकदमै मनपर्ने कलाकार श्रीदेवीको आज निधन भएको छ। उहाँलाई एकदमै हार्दिक श्रद्धाञ्जली भनेर सम्झिन चाहन्छु एकचोटि। र अब हाम्रो मुभीको विषयमा भन्नुपर्दाखेरि जय शम्भु भनेर एउटा नाम नै I think एकदमै स्ट्रङ छ। सो एउटा नयाँ टिमले निर्माण गर्न लागेको यो चलचित्रलाई सबैजनाले सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। त्यही नै हो। Thank you.
जुना फिल्म्सलाई धन्यवाद दिन चाहन्छु र यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार साथीभाइहरूलाई पनि स्वागत गर्दै यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। जय शम्भु एउटा चाहिँ नि एक्सन रोमान्टिक मुभीको कन्सेप्टमा छ। त्यसमा चाहिँ नि म चाहिँ नेगेटिभ एन्टागोनिस्टको भूमिका निर्वाह गर्दैछु। यसमा अनुप र चाहिँ नि वर्षा लगायत अरू दुईजना हाम्रो नयाँ कलाकार पनि यसमा साथमा हुनुहुन्छ। र कन्सेप्ट वाइज, यसको स्क्रिप्ट वाइज जुन किसिमको स्टोरी लाइनहरू जुन यसमा क्रिएट गरेको छ त्यो चाहिँ एन्टागोनिस्टलाई अलिकति प्रायोरिटाइज गरेर फोकस गरेर आएको छ र त्यही क्रममा चाहिँ म एज अ एन्टागोनिस्ट यसमा चाहिँ छु। अहिलेको लागि मसँग भन्ने यति नै छ र बाँकी कुराहरू यहाँसँग फेरि गर्नेछु। Thank you so much.
तपाईँहरू आफैले अब सँगै गरौँ न काम भन्ने हिसाबले।
संजोग नै हो यो चाहिँ होइन, जसरी टाइमको कारणले मैले अघि योभन्दा अगाडिको प्रेस मिटमा पनि मैले क्लियर गरिसकेको छु, यो टाइमको कारणले गर्दा यो कुरा चाहिँ योभन्दा अगाडिको मुभीको र यसमा हामी जोड्नु पनि संजोग नै भन्नुपर्छ होइन, र एउटा जोडेको पनि भन्नुपर्छ एउटा सँगै काम गर्ने होइन। पहिला पनि हामी एउटा सँगै काम गर्ने एउटा मौका पाएका थियौँ, त्यो मौका हामीले गुमायौँ र फेरि पनि जय शम्भुको थ्रु चाहिँ सँगै काम गर्ने मौका पाइरहेको छौँ र हामी यसमा खुसी पनि छौँ।
सँगै बाहिरिँदा सँगै एउटै मुभीमा आउँदाखेरि चाहिँ कतै वर्षा रोजाइ के अरे तपाईँको रोजाइ चाहिँ वर्षा हो कि
म त अब नेगेटिभ पार्टमा छु होइन, रोजाइ भन्ने कुरै भएन। डेफिनेटली होइन, किन भन्दाखेरि यो इन्डिभिजुअल नै कुरा भएको हो। योभन्दा अगाडिको सिनेमामा पनि इन्डिभिजुअल कुरा भएको र यसमा पनि इन्डिभिजुअल नै हामी कुरा भएर नै चाहिँ मसँग भन्दा पनि हाम्रो प्रड्युसरसँग या डाइरेक्टरसँग कुरा गरेर नै कास्ट गरिएको हो दुवैलाई नै। यसमा कुनै त्यस्तो खासै छैन।
अनुपजीलाई तपाईँले टिमलाई चाहिँ 20 दिनमा जसरी पनि फिल्म सुटिङ सघाउनुपर्छ भन्ने दबाब दिनुभएको
हजुर हजुर। होइन, त्यो भन्दा पनि कस्तो फिल्म एकदम राम्रो, स्टोरी वाइज एकदम राम्रो छ र मलाई पक्का विश्वास छ मलाई डिरेक्सन वाइज पनि राम्रो हुन्छ भनेर, त्यही भएर मैले फिल्म साइन गरेको। यो स्टोरी मलाई पहिला 6-7 महिना अगाडि आएको स्क्रिप्ट हो, त्यतिखेर मैले कुनै पनि फिल्म साइन गरेको थिएन। त्यतिखेर चाहिँ म गर्छु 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 भनेर बसिसकेपछि एट the and script राम्रो भइसकेपछि, फाइनल एडिट गरिसकेपछि उहाँले मलाई सुनाउँदा मलाई मन पऱ्यो। Then त्यतिखेर मैले सँगै बोलेको थिएँ र रिसेन्टली यो अलिकति चाँडै गर्नुपर्ने भयो किन साउन 1 गते रिलिज डेट तोकेको छ र मैले एउटा फिल्म सारेर चाहिँ यो फिल्म गरेँ।
जायरा
जायरा चाहिँ पोस्टपोनै भएको हो होइन, 1-1.5 महिना पोस्टपोन भयो किन भन्दाखेरि एक्सन जनरेको मुभी हो र सबैजना हामी रेडी छैनौँ एक्सनको लागि र जायरा चाहिँ सरेको भयो र अर्को एउटा फिल्म सारेर चाहिँ मैले चाहिँ यो फिल्म साइन गरेँ।
डाइरेक्टर सरलाई के सोध्नु?
मलाई स्टार्ट गर्नु छ चाहिँ नरेशलाई happy birthday once again.
Thank you.
Thank very very hard work. तपाईँको जहिले पनि फलोस् फुलोस्, जहिले पनि यति नै ह्यान्डसम रहिरहोस्, कहिले पनि बुढो नदिनुहोस्। र भन्नुभयो secondly thank you very much, तपाईँहरूले मलाई एज अ एक्सन हिरोमा तपाईँले मलाई एउटा काबिल सम्झिनु भयो यो मुभीको लागि, जय शम्भुको लागि। र भन्नुपर्दा अब सेकेन्डली प्रशान्त दाई, म जहिले पनि उहाँको ग्रेट फ्यान हो, फलोवर्स पनि हो होइन। म पनि एउटा म्यानहन्टको फिल्मको लागि जहिले पनि म्यानहन्ट भन्ने बित्तिकै प्रशान्त हाम्रो गाह्रो आउँथ्यो, जहिले पनि फलो गर्थेँ। उहाँको ड्रेसिङ सेन्स, उहाँको पर्सनालिटी मलाई एकदमै लोभ लाग्थ्यो, सिरियसली भने पर्सनालिटी। सो it's pleasure हुन्छ नि, जहिले प्रशान्त दाईसँग काम गर्ने इच्छा जुडेको थिएन र जे शम्भुले जुडाइदिनु भयो, त्यसको लागि thank you very much. र प्रसादजीसँग मेरो फर्स्ट टाइम काम हो, उहाँसँग अहिलेसम्म मैले काम गरेको छुइनँ र आउने फ्युचरमा धेरै काम निस्किन्छ, राम्रो काम निस्किन्छ होला। त्यति भन्दै thank you very much sir for your time, have a good day.
Thank you.
फेरि वर्षाजी
अस्तिसम्म निता ढुङ्गाना हिरोइन भन्ने थियो, हिजो बाटै वर्षाजी आउनुभयो। यसमा के छ, प्रशान्त दाईको पनि के हात हो कि सँगसँगै आउनु
होइन
दुईजनाले यस्तो जवाब दिनु।
होइन होइन, यसमा चाहिँ म के भन्न होइन, यसमा म के भन्न चाहन्छु भने निताजीसँग मेरो कुरा भएको थियो होइन, एकदम लगभग फाइनल जस्तै कुरा भएको थियो। उहाँ 10 गते आइपुग्ने कुरा थियो, हाम्रो लगभग 12 गतेदेखि लगभग 10 गतेदेखि जस्तै सेड्युल थियो। अनुपजीलाई मैले 10 गतेदेखि सेड्युल मागेको थिएँ होइन। त्यसले गर्दाखेरि अब तपाईँको 11 गते पनि आइपुग्नु भएन उहाँ क्या। नआइपुगिसकेपछि हामीलाई जसरी पनि कलाकार त चाहिने हो, हामीलाई त अब त नत्र भने फलोरमा जान सक्ने सम्भावना पनि देखेन हिरोइन नभएको। त्यस कारणले गर्दा चाहिँ अब यताबाट चाहिँ फेरि वर्षाजीलाई कुरा गर्दाखेरि उहाँ पनि एग्री हुनुभयो, त्यही भएर चाहिँ फाइनल गरायो हो। उताबाट ऊ नेता नआइपुगेको कारणले गर्दा चाहिँ हो। यो मुभी दर्ता गरेको लगभग लगभग 5-6 महिना भइसकेको छु होइन। अनि अस्ति 81 आएर आशुक दाइले चाहिँ मलाई फोन गर्नुभयो, 3-4 चोटि कल गर्नुभयो। कल गरिसकेपछि मैले भने किन दाइ भनेर भन्दाखेरि उहाँले भन्नुभयो कि काम छ भन्नुभयो। पछि चाहिँ उहाँले चाहिँ जय शम्भु नाम राखेर फिल्म बनाउने प्लानमा उहाँ रहेछ, तर नाम चाहिँ मैले दर्ता गरिसकेको थिएँ। त्यस कारणले हाम्रो त यो जय शम्भु भनेको त पहिलादेखि नै अनुपजीले भन्नुभएको थियो नामै, उहाँले चाहिँ दर्तै नगरिकन
अशोक शर्माले तपाईँलाई 2 लाख रुपियाँ दिन्छु नाम दिनु नि भन्नुभएको थियो अरे नि हो।
होइन, त्यस्तो भनेको त छैन होइन। जस त्यस्तो भन्न मिल्दैन होइन। जस अब जस उहाँले चाहिँ भेटौँ छलफल गरौँ भन्ने कुरा मात्रै हो, त्यस्तो केही छैन, त्यस्तो भनेको त्यस्तो।
प्रशान्त दाई र अनुप दाईले अहिलेको कुरामा थोरै मैले जोड्न चाहेँ। पारिश्रमिक अलिकति बढी पाएको कारण आफ्नो पारिश्रमिकमा जुन डिमान्ड थियो त्यो फुलफिल भएको कारणले मात्रै फिल्म गर्न अरूलाई सारेर चाहिँ फिल्म गर्न आउनुभएको भन्ने कुरा छ दुईजनालाई नै।
यो कुरा चाहिँ नि अब के भन्ने, अब पारिश्रमिक त चाहिन्छ नि काम गर्दाखेरि होइन, र कम र बेसीको कुरा होइन, जस्ट एउटा चाहिँ नि आफ्नो इम्पोर्टेन्ट हुँदाखेरि काम गर्दाखेरि राम्रो टिममा राम्रो स्क्रिप्ट राम्रो स्टोरी लाइनमा काम गर्ने हरेक कलाकारलाई इच्छा हुन्छ। र यो काम गरिसकेपछिको पारिश्रमिक जुन एउटा डिमान्ड पनि भन्नुभयो, मार्केटको एउटा चाहिँ नि रेस्पोन्स पनि तपाईँ आफूले पनि भन्दै हुनुहुन्छ, त्यो हिसाबमा जति हामीलाई पारिश्रमिक पाउनुपर्ने हाम्रो डिमान्ड भन्दाखेरि पनि हामीलाई बुझेर जुन एउटा चाहिँ नि प्रोडक्सन टिमले चाहिँ जुन हामीलाई बुझिएको छ त्यसमा हामी सन्तुष्ट छौँ। त्यसमा कुनै किसिमको चाहिँ हाम्रो डिमान्ड यति नै हुनुपर्छ भनेर हाम्रो त्यस्तो खास केही पनि छैन। पर्सनली मेरो चाहिँ केही पनि छैन र सायद अरूको पनि छैन नै होला। जुन एउटा चाहिँ रेस्पेक्ट गरिन्छ त्यो रेस्पेक्ट अनुसार नै हामीले पारिश्रमिक पाएको छौँ र त्यसमा हामी खुसी छौँ। मेन त हाम्रो स्क्रिप्ट र स्टोरी लाइनमा हामीलाई मन परेर पनि यो सिनेमा हामीले गरेको।
अनुप दाई,
अब पारिश्रमिक भन्दाखेरि यस्तो केही पनि होइन। फर्स्ट थिङ अब मैले भने नि, जो उहाँले पहिला मलाई स्क्रिप्ट ल्याउनु भएको थियो 5-6 महिना अगाडि, 6-7 महिना अगाडि, त्यतिखेर म गर्छु भनेर जब मैले वर्ड्स दिइसकेपछि मान्छेलाई तपाईँ स्क्रिप्ट फाइनल गरेर आउनुहोस् म गर्छु भनेर मैले जब मान्छेलाई वर्ड्स दिइसकेपछिको त्यो एउटा दिमाग हो मात्रै हो। किन भन्दाखेरि प्रायोरिटी जुन मुभीलाई पहिला हुन्छ त्यसलाई दिनुपर्ने जस्तो लाग्छ मलाई। बिङ एन एक्टर एउटा लोयल्टीको कुरा पनि हुनु पऱ्यो। र पारिश्रमिक जस्तै प्रशान्त दाइले भने जस्तो मैले हरेक मुभीमा राम्रो पारिश्रमिक पाइरहेको छु र म बाँचेको पनि इन्डस्ट्रीको कारणले हो। मलाई पनि कहिले पनि कुनै पनि प्रकारको कमी कमजोरी इन्डस्ट्रीले कहिले पनि मलाई दिएको पनि छैन र दिँदैन भनेर पनि आशा गर्दछु। र म पैसामा हिँड्ने मान्छे होइन, म मिहिनेत र काममा हिँड्ने मान्छे हो।
तपाईँलाई र प्रशान्त दाईले चाहिँ नर्मल्ली मान्छेले नेगेटिभ रोलमै फिट देखिसकेका छन्, फिट भन्दा पनि त्यो बुझाइ नै त्यस्तो भइसकेको छ क्या, किन नेगेटिभ भनेर त्यो एउटा ब्रान्ड बनिसकेको छ।
हजुर हजुर
अब तपाईँ ठ्याक्कै अब अहिले प्रशान्त दाई चाहिँ नेगेटिभ हुनुहुन्छ, तपाईँ चाहिँ अब एज अ नायक रूपमा प्रेजेन्ट हुँदै हुनुहुन्छ हामीले सुनेअनुसार।
हजुर हजुर।
अब भोलि त्यो बुझाइमा मान्छे अडियन्सले बुझ्ने बेलामा त्यस्तो कोही कन्फ्युजन हुने केही त्यस्तो देख्नु भएको छैन?
अब मेरो विचारमा नेगेटिभ पोजिटिभ यो म चाहिँ एउटा कलाकार हो, जुन क्यारेक्टर मलाई मनपर्छ म त्यो क्यारेक्टर गर्ने मान्छे हो। म नेपाली इन्डस्ट्रीमा स्टार बन्न आएको होइन, म एउटा राम्रो कलाकार बन्न आएको र आफ्नो एक्टिङको एबिलिटी कति छ, केपेबिलिटी कति छ, आफ्नो निखारौँ, नयाँ नयाँ क्यारेक्टर्सहरू एक्सपेरिमेन्ट गरौँ भनेर आएको मान्छे हो। र अहिलेसम्म अडियन्सको मन जित्नु सफल भएको जस्तो पनि लाग्छ। र किनभने सबैजनाले मलाई धेरै मेसेजहरू पनि आउँछ, तपाईँ किन एक्सनमा आउनुहुन्न, एक्सनमा किन आउनुहुन्न भनेर चाहिँ मैले एउटा नयाँ चिज, जुन रेगुलर गर्ने चिजभन्दा अलिकति ठाउँ छोडेर चाहिँ एक्सन भएको फिल्ममा चाहिँ आउनु कोसिस गरेको मात्रै।
तपाईँको अब फिल्म रिलिज हुन अझै नर्मली पाइपलाइनमै 4-5 वटा फिल्म भइसक्यो, तपाईँले सुटिङ सकाइसकेका, फेरि खेलिरहनु भएको छ।
हजुर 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 हजुर
एउटा फिल्म एक महिना सारे भन्नुहुन्छ, आज खेल्दै हुनुहुन्छ, फेरि अर्को साइना हुन्छ, क्या छ यस्तै फिल्म खेल्दै खेल्दै जाँदै जाँदा फेरि फेरि आफू पनि बाटो कहाँ पुग्छ कि बाटो?
हजुर हजुर हजुर। कलाकार भनेपछि अलिकति लोभी हुन्छ जस्तो मलाई लाग्छ क्यारेक्टरको। कसैले पनि राम्रो फिल्म आयो भने कसले पनि छाड्नु जस्तो लाग्छ, म होस् या अरू कुनै कलाकार होस्। म त भाग्यमानी छु, मलाई त फिल्म आइरहेको छ, ब्लेस छु, मलाई फिल्म आइरहेको छ। कसै कतिजना कलाकार मैले नराम्रो पक्षले भन्नु, कतिजना थिएटरमा पनि हुनुहुन्छ, कतिजना त आफ्नो ट्यालेन्ट देखाउने मौका पनि पाउनु भएको छैन क्या। सो म चाहिँ ब्लेस ठान्छु, सबैजनाले मलाई माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ र एउटा कला देखाउँ म त इन्डस्ट्रीमा भनेर चाहिँ अगाडि बढेको। र मलाई चाहिँ कहिले पनि म सिङ्गल स्क्रिनको मल्टिप्लेक्सको भनेर म कहिले पनि गएन, मेरो लागि एन्टरटेनमेन्ट मात्रै हो।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news.